दर्शकबिन, आजको भिडियोमा हामी कुरा गर्नेछौँ पहिलोचोटि सागर र कान्छीको भेट कसरी भएको थियो त। तपाईलाई लाग्ला रियलमा हो कि रिलमा भनेर। रियलमा त उहाँहरूको भेट कहिले भयो, कहाँ भयो त्यो कुरा भने उहाँलाई नै थाहा होला। तर हामी कुरा गर्नेछौँ सिरियलमा उहाँहरूको भेट कसरी भएको थियो त। अहिले त सागर र कान्छीको बिहे पनि भइसक्यो। उसो त सागर क्यामेराम्यान थिए, उहाँलाई हामीले चिनेकै थिएनौँ। जब सागर पर्दा अगाडि देखिन थाले त्यसपछि उहाँको चर्चा पनि चुलिँदै गयो। सागर गौतम सिरियलमा देखिन थालेको 1 वर्ष र 2 महिना मात्रै बित्यो। तर उहाँको क्रेज हेर्ने हो भने प्रत्येकको मुखमा सागर सर झुन्डिएकै हुन्छ। बच्चादेखि बुढासम्म सागर गौतमलाई प्राय सबैले चिन्छन्। अब यो कुरालाई यहीँ नै टुङ्ग्याउँ। कुरा गरौँ पहिलो पटक सागर सिरियलमा आउँदा कसरी कान्छी र सागरको भेट भएको थियो त। हामीले सागर सरको इन्ट्री भएको एपिसोड त देखेका थियौँ होला, कतिजनालाई थाहा होला त कतिजनाले बिर्सिसक्नुभयो होला। जे होस्, आज त्यो कुरालाई सानो रिभ्यू गरौँ। भिडियो सेयर गरी च्यानललाई सब्सक्राइब गर्नु नै हुन्छ, यो कुरा त मैले भनिराख्नै पर्दैन। दर्शकबिन, अब लागौँ आजको टपिक बारे। सागर गौतमको एन्ट्री भएको एपिसोड कान्छी भाग 47। त्यस बेलाको सिन थियो, सागर सहरबाट आफ्नो घर आउँदै थिए। रातो टी-सर्ट, पिठ्युमा झोला, सेतो प्यान्ट अनि चस्मा पनि लगाएका थिए सागरले। पहिलोचोटि देख्दा नै सागर ह्यान्डसम नै देखिएका थिए। सँगै पानीको बोतल पनि थियो सागरसँग। प्राकृतिक दृश्यलाई निहाल्दै सागर पानी खाँदै थिए। त्यति बेला कान्छीका बुबालाई चोट लागेको थियो। कान्छी बुबालाई पिठ्युमा बोकेर हस्पिटल लैजाँदै थिइन्। बीच बाटोमा कान्छीका बुवा कान्छीसँग पानी माग्दै थिए। कान्छी पानी खोज्न भनेर धेरै पर पुगिसकेकी थिइन्। एउटा पातमा पानी भरेर ल्याउँदै थिइन् कान्छीले। तर बुवालाई धेरै नै तिर्खा लागिसकेको थियो। यता बुवा पानी पानी भन्दै अलि ठुलो स्वरमा बोलिरहेका थिए। बुबा अलि तल खोलामा बसिरहेका थिए। त्यसको ठ्याक्कै माथि सागर पानी पिउँदै थिए। जब सागरले पानी पानी भनेको आवाज सुने, सागर दगुरेर पुगिहाले बुबाको छेउमा। अनि बुबाले पानी खाए। एकैछिनमा कान्छी पनि पातमा पानी भरेर आइपुगिहालिन्। बुबाले पानी त खाइसकेका थिए। त्यो पानी त्यतिकै फालेर बुबालाई पिठ्युमा बोकेर कान्छी हिँडिहालिन्। सागरले भन्न त भनेका थिए, म बोक्छु तपाईँलाई अप्ठ्यारो हुन्छ भनेर, तर कान्छीले मानेनन्। हुन त त्यतिबेला सागर अपरिचित थिए। कान्छीले विश्वास नगर्नु पनि स्वाभाविक थियो। कान्छीले बुबालाई आफैले बोकिन्। अलि माथि पुग्दा कान्छी थाकिसकेकी थिइन्। बुबालाई बोक्नै नसक्ने अवस्थामा पुगिसकेकी थिइन् कान्छी। बुबालाई पिठ्युबाट लडाइहालिन् कान्छीले। त्यसपछि सागरले नै बोकेर हस्पिटल पुर्याए बुबालाई। हस्पिटल पुर्याए पश्चात कान्छी र सागर बुबाको रिपोर्टको प्रतीक्षामा बाहिर थिए। दुवैलाई एक किसिमको छटपटी भइरहेको थियो। तर कान्छी र सागर एकअर्कासँग कुराकानी गरिरहेका थिएनन्। यतिकैमा त्यो एपिसोडको समाप्त भयो। त्यसपछिको स्टोरी भन्ने हो भने अलि लामो नै हुन जान्छ। दर्शकबिन, यसरी जुराएको भेट अहिले विवाहमा परिणत भइसक्यो। त्यो बीचमा सागरले थुप्रै समस्याहरूको सामना गर्नु पर्यो। बाँकी अरू के भन्नु र, तर एउटा प्रश्न तपाईँहरूमाझ राख्छु। सागरलाई पहिलोचोटि देख्दा तपाईँले के सोच्नु भएको थियो? कमेन्टमा अवश्य आफ्नो प्रतिक्रिया राखिदिनु होला। हवस् त नमस्ते, फेरि भेटौँला।